मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि 2081 श्रावण यानि कि साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ, अब आउने साउन महिनामा के कस्तो क्षेत्रमा राम्रो रहेको छ, के कस्तो क्षेत्रमा सफलता मिल्छ, के कस्तो क्षेत्रबाट आफूले लाभ प्राप्त गर्न सकिन्छ भने के कस्तो क्षेत्रबाट हानि नोक्सानी हुन सक्छ, के कस्तो क्षेत्रमा आफू सजग रहनुपर्छ। साउन महिनामा मेष राशिका लागि कति गते राम्रो छ, कुन दिनमा चाहिँ तपाईले काम गर्ने, कति गते चाहिँ तपाईको लागि चाहिँ बेस्ट रहन सक्छ, कति गते चाहिँ आफू अलिकति सजग रहने दिन चाहिँ मध्यम किसिमको छ अथवा चाहिँ नराम्रो दिन छ, तपाईलाई साउन महिनाको गते नै तोकेर मैले बताउनेछु। साउन महिनाको सम्पूर्ण विषयमा हामीहरू चर्चा गर्नेछौँ। मैले केवल राम्रो मात्रै होइन, केवल नराम्रो मात्रै होइन, तपाईको विषयमा मेष राशिको लागि सटिक रूपमा साउन महिनामा के के कुरामा चाहिँ राम्रो हुन्छ, के के कुरामा नराम्रो हुन्छ, सबै विषयमा चर्चा गर्नेछु। तपाईले भिडियो पुरै आफ्नो राशिफल हेर्ने सुन्ने कोसिस भने गर्नुपर्छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। 2081 श्रावण यानि कि साउन महिनाको मासिक राशिफल हामीहरू चर्चा गर्ने क्रममा साउन महिनाको राशिफलको यो पहिलो भिडियो हो। मेष राशिको विषयमा चर्चा गर्दैछौँ। मेष राशिका लागि साउन महिना कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि सबैभन्दा पहिला ग्रहहरूको अवस्था कस्तो हुन्छ त साउन महिनामा भन्ने विषयमा जान्न अत्यन्तै महत्त्वपूर्ण रहन्छ। अब यो साउन महिना आफैमा पनि अत्यन्तै महत्त्वपूर्ण छ। साउन महिना अब हैन, अब भगवान शिवजीको चाहिँ प्यारो महिना, भगवान शिवजीको विशेष आराधना गर्ने महिना भनेर पनि हामीहरूले बुझ्छौँ। अब यो साउन महिना चाहिँ विशेष गरेर 32 रहेको छ। अब 1 गतेबाट 32 गतेसम्मको कुरा गर्दै गर्दाखेरि ग्रहको विषयमा चर्चा गर्छु। साउन 1 गतेबाट साउन महिना सुरु भए सँगसँगै सूर्य ग्रह कर्कट राशिमा रहनेछ भने यहाँनिर श्रावणको 15 गतेसम्म कर्कट राशिमा रहेको शुक्र ग्रह 15 गतेबाट सिंह राशिमा प्रवेश गर्नेछ भने त्यस्तै गरेर 5 गतेबाट यहाँनिर बुध ग्रह केही दिनसम्म सिंह राशिमा, तत्पश्चात 22 गतेबाट फेरि वक्री भएर कर्कट राशिमा आउने देखिन्छ भने मङ्गल ग्रह साउनको 2 गतेबाट मेष राशिबाट राशि परिवर्तन गरेर द्वितीय स्थान धन स्थानमा चाहिँ प्रवेश गर्नेछ, जहाँनिर तपाईहरुलाई तपाईहरुको कुण्डलीको अवस्था यहाँ स्क्रिनमा पनि मैले देखाएको छु। मेष राशि मेष लग्न भने पहिलादेखि नै यहाँनिर द्वादश भावमा मीन राशिमा राहु ग्रहको ग्रहगोचर र षष्ठम भावमा केतु ग्रहको ग्रहगोचर रहेको छ भने लाभ स्थानमा शनि ग्रहको ग्रहगोचर रहेको छ। द्वितीय भावमा बृहस्पति ग्रहको पनि ग्रहगोचर रहेको छ। त सबैभन्दा पहिला सुरुमा हामीहरू चर्चा गर्छौँ स्वास्थ्यको विषयमा। श्रावण महिनामा मेष राशि हुने महानुभावहरूका लागि स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि राम्रो नै देखिन्छ। यद्यपि द्वादशस्थ राहुले गर्दाखेरि अनावश्यक कन्फ्युजिङका कुराहरू रहन सक्छन्, अलिकति मानसिक रूपमा चाहिँ तपाईलाई प्रेसर केही रहिरहन सक्छ। यो राहु द्वादशमा रहुन्जेलसम्मलाई तपाईलाई त्यो चाहिँ रहिरहन सक्छ। त्यस्तै गरेर चाहिँ अलिकति राहु द्वादशस्थ हुँदै गर्दाखेरि केही नशाका बिरामीहरूलाई केही थोरै समस्या गराउन सक्छ। अन्यथा अन्य रूपमा हेर्नु पर्दाखेरि हजुरहरूका लागि समय राम्रो रहेको छ स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि। त्यस्तै गरेर अब मङ्गल ग्रह र बृहस्पति ग्रह धन स्थानमा त्यो दुईवटा ग्रह एकै ठाउँ बसेको कारणले गर्दाखेरि र यी दुई ग्रहको सम्बन्ध अत्यन्तै राम्रो भएको कारणले धन आय आम्दानीका दृष्टिकोणले श्रावण महिना तपाईँको राम्रो जानेछ। आम्दानीका आय स्रोतका बाटाहरू खुल्नेछन्। विशेष गरेर साथीभाइको सहयोगद्वारा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइको सहयोगद्वारा चाहिँ कुनै पनि कामबाट लाभ लिन सकिन्छ र साथीभाइलाई सहयोग गर्ने इष्टमित्र आफन्तको सहयोग तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने महिना श्रावण महिना हजुरहरूका लागि छ। इष्टमित्र आफन्तजनहरूसँगको सामिप्यता भनौँ अथवा इष्टमित्र आफन्तजनसँगको सम्बन्धमा अझ सुधार भएर जानेछ भने इष्टमित्र आफन्तजनसँग घुलमिल गर्ने महिनाको रूपमा पनि यो श्रावण महिना हजुरहरूका लागि रहनेछ। त्यस्तै गरेर अर्को कुरा के छ भन्दाखेरि हजुरहरूको आफन्तसँग साथीभाइसँग पैसा फसेको छ उठाउनु पर्नेछ भने साउन महिनामा प्रयत्न गर्दाखेरि साथीभाइ इष्टमित्रसँग भएको पैसा उठाउन सकिन्छ कि भन्ने अर्को किसिमको योग पनि छ। आय आम्दानीका दृष्टिकोणले श्रावण महिना तपाईको लागि मजबुत देखिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि विद्या स्थानको मालिक ग्रह गएर चतुर्थ भावमा शुक्र ग्रहसँग रहनेछ र केही समय बुध ग्रहसँग पनि रहनेछ। चतुर्थ भावमा रहँदै गर्दाखेरि त्रिकोणको मालिक केन्द्रमा जानु राम्रो हो, विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ। तर अलिकति श्रावण महिनामा जस्तै यो बाहिरी कुराहरूले तपाईलाई अलिकति डिस्टर्ब गर्न सक्छ, जस्तै गीत सङ्गीत साहित्य जस्ता कुराहरूले अथवा मनोरञ्जनका कुराहरूले अथवा तपाईँ भ्रमणमा निस्किने कुराले अलिकति पढाइलाई डिस्टर्ब गर्न सक्छ। अन्यथा विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईको लागि राम्रो अवस्था छ। अलिकति त्यो कुराहरू मैले भने नि गीत सङ्गीतको त्यस्तो कुराले अथवा तपाईँ भ्रमणमा जाने कुराहरू चाहिँ बढी मात्रामा देखिन्छ, त्यस्तो कुराहरू चाहिँ अब आफूले ख्याल गर्नु पर्यो होइन विद्यार्थीहरूले, अन्यथा चाहिँ विद्यार्थी भाइ बहिनीहरूका लागि पनि राम्रो छ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्नु पर्दाखेरि प्रेम सम्बन्ध पञ्चम स्थानमा गएर चाहिँ के छ त भन्दाखेरि शुक्र ग्रह तथा बुध ग्रहको 5 गतेबाट र अनि अलि दिनपछि शुक्र ग्रहको पनि आउने 15 गतेबाट भएको कारणले प्रेम सम्बन्धमा पनि मधुरता छाउनेछ। प्रेम सम्बन्धमा भएको चाहिँ जुन किसिमको चाहिँ खटपट केही छ भने त्यस्तो चाहिँ त्यो खटपट चाहिँ समाप्त भएर प्रेम सम्बन्धमा मधुरता छाएर जाने चाहिँ देखिन्छ प्रेमिल जोडीहरूका लागि। मैले विद्यार्थी भाइ बहिनीहरूका लागि पनि भने, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू जो साहित्यिक क्षेत्रमा चाहिँ अगाडि हुनुहुन्छ त्यस्ता साहित्यिक क्षेत्रमा कलम चलाउने विद्यार्थी भाइ बहिनीहरू अथवा उच्च स्तरका गुरुवर्गहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ साहित्यिक स्तर क्षेत्रमा भने निकै राम्रो सफलता प्राप्त गर्न सकिने देखिन्छ। र तपाईभित्र भएको बुध ग्रहको जुन किसिमको यो बसाइ हुनेछ, यो बसाइले तपाईभित्र भएको एउटा क्षमता पनि तपाईँको बाहिर प्रस्तुत हुनेछ र तपाईँले कुनै त्यस्तो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ जसले गर्दाखेरि त्यो आफ्नो क्षमतालाई देखाउन सक्नुहुनेछ। त्यो पनि एउटा अर्को राम्रो पक्षको कुरा विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि समग्रमा राम्रो विषय छ। वैवाहिक जीवनको विषयमा चर्चा गर्नुपर्दाखेरि वैवाहिक सम्बन्ध अथवा आफ्नो जीवनसाथीको मालिक ग्रह सूर्य ग्रहसँग बसेको कारणले गर्दाखेरि वैवाहिक सम्बन्धमा त राम्रै हुन्छ, वैवाहिक जीवन त राम्रै हुन्छ, तर आफ्नो जीवनसाथीसित केही मतभेद भने सामान्य रूपमा रहन सक्छन् भनिन्छ। त्यो हिसाबले हेर्दाखेरि घर परिवारका सदस्यबाट भने राम्रो भरपूर मात्रामा चाहिँ साथ सहयोग प्राप्त गर्न सकिनेछ। जीवनसाथीसित अलिकति वैचारिक मतभेद रहन सक्छ, त्यो भएको कारणले आफ्नो इगोलाई कन्ट्रोल गरेर केही वैचारिक मतभेद भए भनेर चाहिँ त्यस्तो सानो कुरालाई ठुलो बनाउनु हुँदैन, त्यही अनुसार नै अगाडि बढ्यो भने सम्बन्ध राम्रो हुन्छ। वैवाहिक सम्बन्धमा सामान्य वैचारिक मतभेद रहे तापनि अन्य कुराहरू पनि तपाईँहरूका लागि राम्रो देखिन्छ। त्यस्तै गरेर भाग्यको कति साथ रहन्छ त साउन महिनामा, भाग्यले कतिको साथ दिन्छ भन्ने कुरामा भाग्य स्थानको मालिक धन स्थानमा गएर बसेको छ। भाग्यको तपाईहरूलाई कुरा गर्ने हो भने श्रावण महिनामा 80% बल तपाईहरूलाई भाग्यको पूर्ण रूपमा साथ सपोर्ट रहेको छ। यो अत्यन्तै राम्रो 80% भनेको होइन। भाग्य स्थानको मालिक धन स्थानमा गएर कुटुम्बको स्थानमा मंगल ग्रहसँग गएर बसेको कारणले गर्दाखेरि भाग्यको पूर्ण रूपमा साथ हुनेछ। गणेश भगवानको आराधना, अब साउन महिना यसै पनि शिवजीको आराधना त गरिन्छ नै, त्यो सँगसँगै गणेशजीको आराधना तपाईहरूले गर्नुभयो भने त्यो अझ लाभदायी तपाईहरूका लागि हुनेछ। गणेशजीको आराधना लाभदायी हुनेछ भने श्रावण महिना, यो साउन महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि जस्तै सेना प्रहरी को क्षेत्रमा चाहिँ तपाईँ हुनुहुन्छ, सेक्युरिटीको क्षेत्रमा हुनुहुन्छ, सेना प्रहरीको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि प्रमोसनको योग बनेको छ, एकदम उच्च प्रमोसनको योग बनेको छ। पहिलादेखि तयारी गरेको हो भने साउन महिनामा तपाईँको झ्याप्पै प्रमोसन हुन सक्छ। साउन महिनाभित्रमै पनि प्रमोसन, जागिरमा सरुवाको लागि तपाईँले तयारी गर्नुभएको छ, सरुवा भएको छैन भने यो सेना क्षेत्रमा चाहिँ सेना नायक हुने भन्छ क्या, सेनाको नायक हुने भन्छ। त्यो भन्दै गर्दाखेरि सबै सेना नायक हुने भने त होइन, जे भए पनि तपाईँको आफ्नो काम र स्तरता अनुसारको पदवृद्धि चाहिँ पक्कै हुन्छ, पदोन्नतिको योग छ। अझ त्यस्तो तपाईँको विशेष हुँदैछ, केही अब समस्याहरू आइरहेका छन् भने अथवा सेना क्षेत्रमा हुनुहुन्छ भने एकचोटि चिना टिप्पणी कुण्डली हेराएर सामान्य ग्रह शान्ति गर्दाखेरि पनि त्यो मोर देन बेटर तपाईँहरूका लागि राम्रो हुन्छ। अथवा सेना प्रहरीको क्षेत्रमा, आर्मीको क्षेत्रमा तपाईँ चाहिँ जान खोजिरहनु भएको छ हैन, त्यसमा चाहिँ परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू छन् भने पनि श्रावण महिना तपाईँको लागि एउटा चाहिँ त्यो अनुकूल समय साबित हुनेछ। श्रावण महिनामा ती क्षेत्रहरूबाट पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने राम्रो योग छ र त्यो क्षेत्रमा एउटा उच्च मान सम्मानहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। भाग्यको राम्रो साथ रहेको छ। तीर्थव्रतहरू हुनेछ। परिवारको साथमा, साथीभाइ आफन्तको साथमा चाहिँ तीर्थव्रत चाहिँ गर्ने, मन्दिरहरूको दर्शन गर्ने, गुरुहरूको कथा प्रवचन सुन्ने, गुरुहरूसँग चाहिँ सामिप्यता बढाउने खालको समय पनि हजुरहरूका लागि यो एक किसिमको राम्रो समय रहेको छ। भाग्यको राम्रो समय साथ चाहिँ तपाईँलाई रहेको छ। अब कर्म, करियर कस्तो होला त भन्ने विषयमा, कर्म कामको विषयमा चर्चा गर्नु पर्दाखेरि कामको मालिक, कर्मको मालिक लाभ स्थानमा गएर बसेको अवस्था र त्यसमा अब बुध शुक्रको पनि समय समयमा दृष्टि हुने, अब अन्य ग्रहको पनि छँदैछ। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि कर्म पनि करियर पनि तपाईँको राम्रो देखिन्छ। अलिकति कामको बोझ भने तपाईँलाई बढ्न सक्छ, अलिकति ढिला सुस्ती चाहिँ हुन सक्छ हैन। ढिला सुस्ती भयो भन्दैमा काम नै नबन्ने भन्ने कुरा होइन, ढिला सुस्ती भए तापनि काम चाहिँ बन्छ। अलिकति काममा चाहिँ तपाईँलाई बोझ चाहिँ अलि बढ्न सक्छ। काम तपाईँले भने जस्तो एकैचोटिमा चाहिँ नहुन सक्छ हैन। अब काममा अलिकति बोझ चाहिँ बढ्न सक्छ। लेखपढ अथवा चाहिँ तपाईँ लेखाको क्षेत्रमा हुनुहुन्छ भने त्यो लेखपढ गर्दाखेरि अलिकति बढी ख्याल गर्नुपर्छ। काममा पनि लापरवाही बढी मात्रामा हुन सक्छ, लापरवाही नगर्नु हैन। आलस्यताले चाहिँ तपाईँलाई चाहिँ अलिकति आफ्नै इज्जतमा चाहिँ दाग लाग्ने कामहरू हुन सक्छ हैन। तपाईँको कारणले त्यो मामलामा चाहिँ तपाईँ सतर्क रहनुपर्ने देखिन्छ। होइन भने कर्ममा पनि राम्रै छ। जस्तै जागिर खोज्ने जनहरूका लागि अलिकति केही ढिला सुस्ती हुन सक्छ कता न कता। जस्तै अब काम नपाएका व्यक्तिहरूका लागि काम खोज्ने कुरा चाहिँ अलिकति ढिला सुस्ती हुन सक्छ। विभिन्न किसिमका काम खोज्दै गर्दाखेरि, जागिर खोज्दै गर्दाखेरि अलिक केही न केही चुनौतीहरू, बाधाहरू चाहिँ बढी मात्रामा आउन सक्छन्। त्यसको लागि तपाईँले अब शनि ग्रहको आराधना, अब यसै पनि शिवजीको आराधना गर्ने महिना हो, शिवजीको आराधना गरेर अगाडि बढ्नुभयो भने त्यसमा तपाईँहरूलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने किसिमको कुरा। कर्मको कुरा पनि यहाँनिर गरियो। कर्म, अब जागिरमा लागेका जनहरू जो जन अब ती कर्मको कुरा जागिर खोज्ने जनलाई चाहिँ अलिक गाह्रो भयो भने जागिरमै लागेका जनहरू पनि जागिरमा अलिकति सतर्क चाहिँ रहनुपर्छ। लाभ चाहिँ हुन्छ तपाईँलाई हैन, लाभै नहुने भन्ने त होइन, तर चाहिँ आफ्नो कामप्रति चाहिँ अलिकति वफादार रहिएन भने चाहिँ त्यसले अलिकति चाहिँ गाह्रो चाहिँ गराउन सक्छ। काममा वफादार चाहिँ हुनुपर्छ। अब व्यापार बिजनेसको विषयमा चर्चा गरौँ। व्यापार बिजनेसको विषयमा चर्चा गर्दै गर्दाखेरि शुक्र तथा बुध ग्रहको योग 15 गतेबाट केही दिन बन्नेछ भने यतापट्टि 15 गतेसम्म चाहिँ सूर्य र शुक्रको योग पनि छ भने मङ्गल र बृहस्पतिको योग पनि छ। व्यापार बिजनेस गर्ने जनहरूका लागि राम्रो अवस्था देखिन्छ। दौडधुप व्यापार बिजनेसमा बढी मात्रामा हुने देखिन्छ। व्यापार बिजनेस गर्ने जनहरू अथवा ठेकेदारी गर्ने जनहरू, जग्गा जमिनसँग काम भनौँ, यो रियल इस्टेटसँग सम्बन्धित कारोबार गर्ने जनहरूका लागि, गाडीमा लगानी गरेका जनहरूका लागि व्यापार बिजनेस समग्रमा कुरा के भन्दाखेरि व्यापार बिजनेस गर्ने जनहरूका लागि पनि श्रावण महिना राम्रो रहेको छ। व्यापार बिजनेस राम्रोसँग चलेको छैन अथवा लामो समयदेखि तपाईँको त्यो भएको छ भने तपाईँको कुण्डलीमा रहेको ग्रहले पनि तपाईँलाई इफेक्ट गर्छ। त्यो भएको कारणले गर्दाखेरि कुण्डलीको चाहिँ ग्रह तपाईँको चाहिँ दशाहरू कस्ता चलेका छन् त्यो विचार गरेर त्यसको चाहिँ दशाहरू नराम्रो चलेका छन् भने ग्रह शान्ति गरेर त्यसको केही उपायहरू अपनाएर तपाईँ अगाडि बढ्नुभयो भने त्यसले मोर देन बेटर तपाईँलाई राम्रो फल दिन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूले जस्तै व्यापार बिजनेसको कुरा गर्नु पर्दाखेरि व्यापार बिजनेस नचल्नुका पछाडि वास्तु दोषका कुराहरू पनि हुन्छन्। हामीहरूले चाहिँ हामी कता बसिरहेका छौँ अथवा त्यो अफिसको त्यो घरको डिरेक्सन कस्तो छ हैन, त्यो अब तपाईँ बसेको ठाउँमा कतिको चाहिँ पोजिटिभ ऊर्जा छ, नेगेटिभ, त्यो सबै कुरा पनि अलिकति वास्तुको कुरालाई पनि तपाईँले ख्याल गरिदिनु भयो भने त्यो सुनमा सुगन्ध हुन्छ। तपाईँहरू नयाँ चाहिँ घडेरी लिँदै हुनुहुन्छ, जग्गा लिँदै हुनुहुन्छ अथवा चाहिँ घर बनाउँदै हुनुहुन्छ अथवा घर बनाइसक्नु भएको छ, एकचोटि वास्तु भिजिट गरौँ, गुरुलाई चाहिँ वास्तु देखाउँ के कस्तो छ भन्ने विषयमा चाहिँ परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मलाई आफ्नो घरमा अफिसमा बोलाएर पनि वास्तु परामर्श लिन सक्नुहुनेछ। वास्तु भिजिटको लागि सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर रहेको छ 9821502108 हैन। त्यस्तै गरेर हामीहरू त्यो एउटा प्रसङ्गको कुरा मात्रै मैले गरेँ। त्यस पछाडिबाट अरू कुराहरूमा समग्र रूपमा हेर्नु पर्दाखेरि यहाँनिर राम्रो अवस्था नै देखिन्छ। सूर्य ग्रह चतुर्थ भावमा हुनाले जस्तै राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि राजनीतिमा चाहिँ अलिकति तपाईलाई धोका हुन सक्छ। सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि वाहवाही त प्राप्त होला, तर चाहिँ त्यो सँगसँगै चुनौती पनि बढी मात्रामा चाहिँ तपाईलाई आउँछन् र आरोप प्रत्यारोपको चाहिँ अथवा आफूले गर्दै नगरेको गल्तीको सामना चाहिँ मेष राशिले चाहिँ राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहेका व्यक्तिले चाहिँ अलिकति गर्नु पर्ने अवस्था रहन सक्छ। कुनै ठाउँमा चाहिँ आफू अपमान हुनुपर्ने अवस्था पनि रहन सक्छ भन्ने देखिएका कारणले सामाजिक नेतृत्वमा रहेका व्यक्तिहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू अलिकति सतर्क रहेर अगाडि बढियो भने राम्रो हुन्छ। अन्य कुराहरूमा तपाईँहरूका लागि राम्रो छ। अब हामीहरू चर्चा गर्छौँ कि हजुरहरूका लागि श्रावण महिनाको कति गते राम्रो र कति गते नराम्रो भन्ने विषयमा यहाँनिर चर्चा गर्दै गर्दाखेरि साउनको 1 गते हजुरहरूका लागि अत्यन्तै राम्रो रहेको छ हैन। श्रावण 1 गते अत्यन्तै राम्रो रहेको छ, तर श्रावणको 1 र 1 गते पछाडि 2 र 3 गते भने साउन महिनाकै सबैभन्दा नराम्रो दिन भनेर बुझ्नुहोस्। यो दिनमा यात्रा चाहिँ नगर्नु, नयाँ काम सुरु नगर्नु। 2 र 3 गते तपाईँको लागि राम्रो छैन। यो 2 र 3 गते चाहिँ विभिन्न किसिमका हानि नोक्सानी हुन सक्छ, अलिकति सतर्क रहनुपर्छ हैन। 2 र 3 गते तपाईँहरूका लागि त्यति राम्रो छैन। त्यस पछाडि अगाडि गएर 4, 5, 6, 7, 8, 9, 9 गते, 10 गते, बाँकी रहेका 10 गतेसम्मका दिनहरू तपाईँहरूका लागि अत्यन्तै राम्रा रहेका छन् भने 10 गते पछाडिबाट हजुरहरूका लागि 11 र 12 गते पनि अलिकति खर्चमा वृद्धि हुन सक्ने, व्यर्थ चिन्ताहरू बढ्न सक्ने, व्यर्थको चाहिँ कामहरू हुन सक्ने भएको कारणले हजुरहरूका लागि 11 र 12 गते पनि दिन त्यति राम्रो छैन। 11 र 12 गते पनि हजुरहरू अलिकति सतर्क रहनुपर्ने देखिन्छ। त्यस पछाडि अगाडि गएर हेर्दाखेरि 13, 14, 15, 16, 17, 18, 19, 20 गतेसम्मका दिनहरूमा 18 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा छन् भने 19 र 20 गते सामान्य दिन हो, त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि होइन, मध्यम किसिमको दिन भनेर हामीहरूले त्यहाँनिर बुझ्न सक्छौँ। त्यस्तै गरेर त्यस पछाडि अगाडि हजुरहरूका लागि 21, 22, 23, 24, 25, 26, 27, 28 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा रहेका छन् भने जसरी सुरुको महिनाको सुरुवाती अवस्थामा 2 र 3 गते तपाईँहरूका लागि राम्रो छैन, त्यस्तै गरेर 29 गते 30 गते पनि हजुरहरूका लागि राम्रो छैन। 29 र 30 गते पनि अत्यन्तै सतर्क रहनुपर्छ। 29 र 30 गते पनि विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्। त्यो कुरामा चाहिँ अलिकति आफू सतर्क रहेर अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यस पछाडिबाट 31 र 32 गते अब श्रावणको अन्तिम दिनहरू भने हजुरहरूका लागि राम्रै रहेका छन्। त्यो मामलामा तपाईँहरूले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। मित्रहरू, हामीहरू कुनै पनि काम गर्दाखेरि शुभ अशुभ दिनहरू पनि विचार गरेर अगाडि बढ्यो भने त्यसले पक्कै पनि तपाईलाई धेरै हेल्प गर्छ। किनकि हामीले पनि एउटा अनुसन्धान गरेर तपाईहरुका लागि यो कुरा ल्याइराखेका हुन्छौँ र यसभन्दा पहिला पनि धेरैले प्रतिक्रिया जनाउनु भएको हुन्छ, गुरु यो दिनमा अब यस्तो गरेको हजुरले नगर्नु भन्नुभएको थियो अनि गर्दा गर्दै गरियो हानि भयो भन्नु, यो दिनमा गरेर राम्रो भयो। त्यो के त भन्दाखेरि तपाईहरुलाई नै त्यो फाइदा होस् भनेर हामीले अनुसन्धान गरेर ल्याउने कुरा हो नि त। तपाईँको कारणले यो कुरालाई पनि अलिकति विचार गरेर अगाडि बढ्नुहोला। हजुरहरूका लागि मैले भने गणेशजीको आराधना अत्यन्तै राम्रो हुनेछ। हजुरहरूका लागि विशेष गरेर पहेँलोमा रातो मिश्री मिसिएको मिश्रित रङ तपाईहरुका लागि अत्यन्तै लाभदायी देखिएको छ भने 9 अङ्क हजुरहरूका लागि शुभ देखिन्छ। शुभ दिशा पूर्व दिशा रहनेछ, पूर्वमुखी भएर काम गर्नु तपाईहरुका लागि लाभदायी हुनेछ। त मित्रहरू, मैले हजुरहरूका लागि मेष राशि भएका जातक जातिकाका लागि कसैले सोध्नुहुन्छ गुरु यो पुरुषहरूका लागि मात्रै हो कि महिलाहरूका लागि पनि हो? त्यस्तो होइन। राशिफल भन्ने कुरा चाहिँ पुरुष, स्त्री, बाल, वृद्ध सबैका लागि चाहिँ हामीले बताएका हुन्छौँ, सबैका लागि हो यो राशिफल होइन। यो यसका लागि भन्ने कुरा होइन। तपाईँको कारणले हजुरहरू सबैले यो राशिफल सुन्न सक्नुहुनेछ। हजुरहरूका लागि मैले यो प्रस्तुत गरेँ होइन, हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डलीहरू हेराउन चाहनुहुन्छ अथवा घर परिवारको कसैको चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ भने तपाईले अब घरमै बसी बसी प्रत्यक्ष भेट गरी सरी लाभ लिन सक्नुहुनेछ। त्यसको लागि वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेटे जसरी नै लाभ लिन सक्नुहुन्छ। ज्योतिष अब श्रावण महिना लाग्यो, ग्रह शान्ति गर्ने त्यसको विषयमा चाहिँ परामर्श लिन चाहनुहुन्छ होइन, ग्रह शान्तिको लागि तपाईले चाहिँ परामर्श गर्न सक्नुहुनेछ अथवा विशेष किसिमको चाहिँ अन्य ज्योतिषीय परामर्श, कुनै समस्यामा हुनुहुन्छ, विवाहको लागि केटाकेटीको चाहिँ कुण्डली म्याचिङ गर्नु पर्यो, विभिन्न किसिमको समस्याहरू छ, त्यसो त्यो विषयमा पनि परामर्श लिन सक्नुहुनेछ। हजुरहरूले यही जानकारी गराउँदै हजुरहरू माझबाट भने बिदा हुने आज्ञा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।